र म आफ्नै बारेमा एक दुईवटा कुराहरू गर्न चाहन्छु। यो म खास गरिकन यो साहित्यको क्षेत्रमा कसरी आएँ भन्ने बारेमा म वास्तवमा साहित्यको एउटा विद्यार्थी हो। विद्यालयमा पढ्ने बेलादेखि नै अलिअलि कविता लेख्ने, अलिअलि निबन्ध लेख्ने, प्रायः चाहिँ त्यो सबैको हुन्छ, मेरो पनि त्यही भयो। म दर्शनको पनि विद्यार्थी भएँ। गर्दै गर्दा म राजनीतिको पनि विद्यार्थी भएँ र यी क्षेत्रमा मैले केही मिहिनेत गर्न खोजेँ र खास गरिकन म अलिक अगाडि बढ्ने प्रक्रियामा भन्नुपर्दा यो पार्टी जीवन नै हो। म केवल साहित्यकार मात्रै भएको भए पनि, केवल एउटा दर्शनको क्षेत्रमा मात्रै भएको भए पनि म खासै केही गर्न सक्थेँ जस्तो मलाई लाग्दैन। र म यस क्षेत्रमा नेतृत्वको रूपमा म चौथो महाधिवेशनमा आएँ र चौथो महाधिवेशनको हाम्रो पार्टीको महामन्त्री कमरेड मोहन विक्रम सिंह हुनुहुन्थ्यो र म पनि त्यही कमिटीमै थिएँ र मलाई त्यो केन्द्रीय समितिले कमरेड मोहन विक्रम सिंहको प्रस्तावमा सांस्कृतिक मोर्चाको इन्चार्जको रूपमा मलाई पार्टीले राख्यो। सांस्कृतिक मोर्चाको इन्चार्ज भइसकेपछि अनि अब मैले यस क्षेत्रमा साहित्य, कला, संस्कृति।